प्रधानमन्त्री चुन्ने कुरा भन। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा उनीहरूको जमानत जफत हुन्छ आज।
जसले तिर्दै हुनुहुन्छ उहाँले भर्खर तिरेर भन्दै हुनुहुन्छ हामी उहिलेदेखि तिर्छौँ, त्यसलाई भनिराख्नु जरुरी छैन। त्यो गएर अहिले ट्याक्स अफिस प्यान नम्बर गोजीमै छ, त्यो पनि हेर्नु होला। भएन भने तक्मे प्रोडक्सन भन्ने छ, उहाँहरूको मण्डला थिएटरबाट तिर्छ।
छल्नु नपरोस्, मुख लुकाउनु नपरोस्, मास्क लगाएर हिँड्नु नपरोस्।
अब यसो जुन मान्छेलाई अविश्वासै अविश्वास छ त्यही मान्छेलाई विश्वासको मत दिनुपर्ने हेर्नुहोस् यो देशमा। ल अहिले ल भन्नुहोस् त, विदेशमा रहेका नेपालीलाई भोट हाल्ने अधिकार दियो भन्न, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने कुरा भन। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा उनीहरूको जमानत जफत हुन्छ आज। तर के हुन्छ भने चुनाव कार्यकर्ता कार्यकर्ताले मात्र चुनाव गर्छ। जो हामी अहिले जितेर आएको मान्छे त कस्तो हो भने माछाको जालबाट फुत्किया माछा जस्तै हो। तपाईँ सम्झिनुहोस् त यो देशमा कार्यकर्ता कति छन्? नेकपा एमालेको 8 लाख कार्यकर्ता, इन्टो 5 हान्नुहोस् कति भयो? 8 पञ्चे 40 लाख भोट। काङ्ग्रेसको 8 9 9 10 लाख कार्यकर्ता, इन्टो 5 हान्नुहोस् 50 लाख भोट। माओवादीको 5-6 लाख, इन्टो 5 हान्नुहोस् 25-30 लाख। अब जब भोटै 1 करोडको खर्च गरे, 1 करोड 80 लाख कति कति खस्छ, अनि भनेपछि कहाँबाट नयाँ मान्छेले भोट हाल्न पाउँछ? नयाँ मान्छे त भोटै हाल्न पाउँदैन त्यसमा। तर पनि हामीले जितिराखेका छौँ। ल अहिले विदेशमा रहेका नेपालीले पनि भोट हाल्न पाउने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधान, यिनीहरूलाई विश्वासको मत हुन्छ कि अविश्वास हुन्छ त्यतिखेर थाहा हुन्छ।
कुलमान घिसिङले चाहिँ राजीनामा दिनुपर्छ भनेर
के लाई राजीनामा दिने भने मजाले काम गरिरहेको छन्, धमाधम काम गर्नु स्कुल मान्छे। तपाईँलाई राजीनामा दिने कुरा यदि केपी शर्मा ओलीले गरे भने संसदमा प्रधानमन्त्रीलाई उभ्याउँछु म ज्ञानेन्द्र शाह, यो कुरा ढेक्काका साथ राख्यो हुन्छ।
उठाउनुहुन्छ तपाईँले?
किन अगाडि उभ्याएको होइन प्रचण्डजीलाई, अब उभ्याउँछु फेरि केपी ओलीलाई, के फरक पर्छ?
कतिको सपोर्ट गर्नुहुन्छ हजुरले कुलमानलाई चाहिँ? कतिको सपोर्ट गर्नुहुन्छ?
काम गर्ने मान्छेलाई राम्रो काम गर, सपोर्ट छ। तपाईँहरू कुन आस्था कुन विचार राख्नुहुन्छ त्योसँग मतलब होइन नि। एउटा राम्रो कर्मचारी हो नि त होइन। आज उहाँले एउटा इनोसेसन लिनुभयो र आज नेपालमा केही जलविद्युतमा केही प्रगति भएको छ। कुलमान घिसिङ एक्लैले नगरेको होला तर नेतृत्व त लगेको हो नि त। त्यो कुरामा अब उहाँ त पहिला आफ्नो सालोलाई राख्नु भएको थियो केपी शर्मा ओलीले, फेरि सालो ल्याउनु खोज्या होला नि, कहाँ हुन्छ त्यस्तो? हुँदैन।
रवि लामिछाने फाइल खोल्छन्?
अब 4 महिनासम्म खोल्नु भएन, अब कहिले खोल्नुहुन्छ? म
त्यही पनि पाएँ भने त खोल्छु भन्नुहुन्छ त।
किन कसरी पाएको होइन त, गर्नेले एकै दिनमा गर्छ नि। नारायण गाईले गरे होइन, देशको उप प्रधानमन्त्री भइसक्या टोपबहादुर रायमाझी पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई थुने होइन, त्यो पनि 4 महिना 5 महिनाभित्र थुनिसक्नु भएको। म अहिले पनि के भन्छु भने भुग्ने कुकुरले टोक्दैन, यो कुरो ध्रुव सत्य हो। बरु अहिलेका यी नेताहरू बोल्दा पनि बोल्दैनन्, गर्दा पनि गर्दैनन्। केही साथीहरू बोल्ने मात्रै नगर्ने भयो क्या। अब हिजो भन्दै थियो भुटानी शरणार्थी, अनि उनीहरू सरकारमा भएको बेला भुटानी शरणार्थी कहाँ थिए त? त्यतिखेर च्याप्प समातेर जेल हालिदिया भए त भइहाल्यो थियो नि। सरकार उनीहरूको हातमा थियो, कुर्सी उनीहरूको हातमा थियो। अहिले यो दुःख गर्नु पर्थ्यो संसदमा, फेरि फेरि भुटानी भुटानी भन्नु पर्थ्यो। त्यतिखेर समाएर कराकुरुप पारेर हालिदिया भए हाले हाले हुन्थ्यो नि। अब यो किनभने जनतालाई बेकुफ कसरी बनाउने? फाइल कुन दिन याद आउँछ? सरकार ढल्दैछ भन्ने कुरा बेलुकाबाट थाहा हुन्छ, भोलिपल्ट दिन फाइल याद आउँछ। फाइल त जुन दिन सरकारमा गयो त्यो दिनबाट खोल्न सुरु गर्ने हो नि त। अब अहिले पहिला के भयो, जीबी राईको लोकेसनसम्म भनिदिनु भयो देशको बाहरवाला गृहमन्त्री। अब जीबी राई बिचरा लोकेसन मिडियाबाट थाहा पाएर भाग्थ्यो। यस्तो नि हुन्छ। अझ यो कुरा भन्यो भने तिमीले त रविको विरोध गर्यो भन्छ। सत्य यही हो, यथार्थको पक्षमा हिँड्ने कसैको भेटा कार्यकर्ता पनि होइन। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
अब तपाईँ गर्नुहोस् है, राजनीति प्रसङ्ग ज्यादा भयो है, यो अझै गरिहाल्छ नि।
बुद्धिजी, तपाईँहरू चलचित्र अहिले पनि तपाईँले भन्नुभयो चलचित्र व्यस्त छ, म चलचित्र धेरै खेल्नुपर्छ भन्नुहुन्छ। तपाईँहरू इमान्दारपूर्वक कलाकारहरू जुन तिनजना हुनुहुन्छ, तपाईँ अहिले भर्खर एउटा अभिनेताले ट्याक्स पनि तिर्नुभयो है, ट्याक्सको पनि कुरा आउँछ है। चलचित्र तपाईँहरू एकदम व्यस्त हुनुहुन्छ, तपाईँहरू तिनजनाले इमान्दारपूर्वक भन्नु पर्यो हाम्रो यहाँ जो मिडियाको साथीहरूलाई, हामीले ट्याक्स तिर्छ कि तिर्दैनौँ त्यो कुरा मात्रै हो बस।
प्रश्न अत्यन्तै राम्रो तथा गम्भीर, मार्मिक, मर्मस्पर्श छ दाजु। प्रश्नको लागि धेरै धेरै धन्यवाद। तर है गीतको कार्यक्रम भएको हुनाले ट्याक्स तिर्छौँ।
कलाकारहरूलाई ट्याक्सको।
जसले तिर्दै हुनुहुन्छ उहाँले भर्खर तिरेर भन्दै हुनुहुन्छ, हामी उहिलेदेखि तिर्छौँ, त्यसलाई भनिराख्नु जरुरी छैन। त्यो गएर अहिले ट्याक्स अफिस प्यान नम्बर गोजीमै छ, त्यो पनि हेर्नु होला। भएन भने तक्मे प्रोडक्सन भन्ने छ, उहाँहरूको मण्डला थिएटरबाट तिर्छ, भक्कु तिर्छ, सबैभन्दा धेरै तिर्छ हामीले, तर हामी भन्दैनौँ क्या, त्यो भन्न जरुरी छैन। धन्यवाद। मनोज सर, अर्को केही?
यस्तो हो, जस्तै हामीले चाहिँ हाम्रो आफ्नै भन्दाखेरि चाहिँ अलिक ठुलो कुरो होला कि जस्तो लाग्ने मात्रै, इमान्दारपूर्वक काम गर्दाखेरि राज्यको केही भाग कहिलेकाहीँ चाहिँ गुनासो लाग्छ कि हामीले यत्रो कर तिर्छौँ, हामीलाई सुविधा के भन्ने प्रश्न आउँछ। तर मण्डला थिएटर नेपालबाट चाहिँ हामीले चाहिँ यसरी इन्कम ट्याक्सको मात्रै नभएर त्यो इन्टरटेनमेन्टको पनि यो त हामीले मिलाउन मिल्छ नि त भन्दाखेरि पनि होइन नि, हामी तिरेर गर्वका साथ तिरेर तिरेका छौँ भन्न सक्ने गरी काम गरौँ र हामीले कहाँ कहाँ के के छल्नु नपरोस्, मुख लुकाउनु नपरोस्, मास्क लाएर हिँड्नु नपरोस् भन्ने हिसाबबाट चाहिँ हामीले निर्धक्कका साथ तपाईँले क्लियरेन्स हेर्न सक्नुहुन्छ मण्डलाको हिसाबमा पनि भनेर फेरि गफ गर्दै गर्दा धेरै बोले जस्तो तिर्छौँ, त्यति हो।
धेरै धेरै धन्यवाद। अर्को कुनै जिज्ञासा?
मैले पनि भन्नु पऱ्यो दाइले भन्नु। अब मण्डला थिएटर संस्थाको कायम मुकायम अध्यक्ष अहिले यहीँ हुनुहुन्छ बुद्धि तामाङ, म सचिव हुँ। संस्था चलाउने भनेपछि कम्पनी चलाउँछौँ, त्यो त्यत्तिकै तिर्छ। व्यक्तिगत हिसाबमा त सिनेमाको नतिर्ने त कुरै छैन नि, समात्यो भने बर्बाद हुन्छ नि त हामीलाई। झन् हामी त सिनेमा मात्र गर्दैनौँ नि, थिएटर पनि चलाउँछौँ। अनामनगरमा 5 करोड लगानी गरेर नाटक हल चलाइरहेको छौँ, सिनेमा हल होइन फेरि है, थापा गाउँमा। अनि त्यो भएर हामी तिर्छौँ, मजाले तिर्छौँ, केही समस्या छैन। Thank you so much.
Thank you. सोध्नुहोस् त।
यो फिल्म चाहिँ यो मन त मेरो नेपाली हो, तर यो प्रमोसन सङमा चाहिँ नेपालीपन के झल्केको छ त भन्ने कुरा, के झल्केको छ त प्रमोसन सङमा चाहिँ नेपालीपन?
Thank you so much. Promotion सङमा केही झल्केको छैन भन्दा पनि तपाईँले त्यो शब्द छोडिदिनुहोस्। अमेरिकाबाट आर्टिस्ट झल्किनु भएको छ, थाइल्यान्डबाट खुसी कार्की झल्किनु भएको छ होइन, त्यो झल्किया छ। र प्रमोसन सङ भनेपछि हामीले हाम्रो फिल्मको पोस्टर हेर्ने साथ हामीलाई कथावस्तु थाहा हुन्छ, फिल्मको इन्डिङ के हुँदैछ, हिरोको हिरोइनी को हो होइन भन्ने थाहा हुन्छ। प्राय टिजर हेरेपछि त लगभग फिल्म हेर्नु हलमा हेर्न नगए पनि हुन्छ। त्यही कन्फ्युज मान्छेलाई कन्भिन्स गर्न सकिएन भने कन्फ्युज बनाएको हामीले यो हाम्रो जुन मोसन सङ भयो, यो फिल्मको एउटा नाम छ प्रमोसन सङ भनेर पुरा नाच्नु भएको छ होइन। अब अहिले नाच्ने हिरो कोही हुनुहुन्न, अब नाचेर देखाइराख्नु भएको छ, फिल्मको नाम यस्तो छ, तर फिल्ममा कन्टेन्ट डिफ्रेन्ट छ। योभन्दा अझै एकदम मन छुने गानाहरू अझै 3टा बाँकी छ। हामी बिस्तारै त्यो तपाईँले भनेको एन्सर दिन्छौँ। Thank you so much.
Roshan हजुर, प्लिज म अलिकति यसलाई थोरै क्लियर गरिदिइहाल्छु ल।
Naresh दाई, नगर्नु, म प्रश्न गर्छु।
फिल्मसँग थोरै जोडिएको कारणले गर्दा रोशनले दिइराखेको उत्तरमा मैले थोरै जोड्दै मात्र, एड मात्रै, त्यसपछि निशाको क्वेसन।
नाइ नाइ नाइ, तपाईँले क्लियर किन गर्नु? तपाईँ होस्ट, तपाईँले फिल्मको प्रतिनिधित्व गर्नु, क्लियर नगर्नु।
ल सोध सोध।
रोशनजी, तपाईँले भन्नुभयो नि तपाईँले यो फिल्ममा कलाकार लिएर आएर राख्नु भएको छ अमेरिकाबाट, थाइल्यान्डबाट भनेर, होइन? पैसा कमाउनको लागि तपाईँहरू पनि विदेशिनु भएको हो, अरू पनि पैसा कमाउनको लागि विदेशिनु भएको छ, होइन? कतिजना पैसा नभएर अभावमा विदेशिनु पनि परेको छ। तपाईँले त्यही पैसा ल्याएर यहाँ फिल्म बनाइरहनु भएको छ र अहिले आएर चाहिँ अमेरिकाबाट मैले कलाकार लिएर आइरहेको छु, फिल्म बनाइरहेको छु भनेर भन्नु भने तपाईँले त्यसको एन्सर त्यसरी दिन मिल्छ कि मिल्दैन?
यस्तो हो, रोशनजीले धेरै जस्तो चाहिँ अलिकति जोक गरेर बोल्ने बानी छ उहाँको होइन। यो चाहिँ के हो भन्दाखेरि यो मन त मेरो नेपाली हो, तपाईँले अघि टिजरमा जे हेर्नुभयो नि त्योभन्दा फ्रेम बाहिर छैन। तर के हो भन्दा फिल्मलाई चाहिँ अलि डिफ्रेन्ट मासमा पुर्याउनको लागि चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले चाहिँ त्यो फिल्मको नाम प्रयोग गर्नको लागि त्यो पछाडि तपाईँले देख्नुभयो होला यो मन त मेरो नेपाली हो, त्यो यो मन त मेरो नेपाली हो मान्छेको दिमागमा पार्नको लागि चाहिँ अर्को प्रकारको गीतको सहारा लिएको, यो फिल्मभित्र यो गीत बस्दैन।
त्यही भएर प्रमोसनल सङ किन भनिएको भन्दा यो विज्ञापन गर्नका लागि, फिल्म पपुलर होस्, सबैले थाहा पाउनुहोस् भन्नका लागि अलिक डिफ्रेन्ट वेबाट प्रेजेन्ट गरे हो।
कुरो त्यो हो, कुरो त्यो हो। त्यही भएर मैले सुरुदेखि प्रमोसनल सङ भनेको कारणै त्यही थियो। हामीसँग माननीय ज्ञानेन्द्र शाही आइसक्नु भएको छ। ज्ञानेन्द्रजी एकचोटि उभित्र सबैलाई हेलो भनिदिनुहोस् त, कार्यक्रमको लास्टतिर हामी भइसक्यौँ। हामीले गीत हेऱ्यौँ, टिजर हेऱ्यौँ कि यो फिल्मको। अब खरो दरो माननीय हाम्रो नेताजी हुनुहुन्छ ज्ञानेन्द्र शाही, साह्रै खुसी लाग्छ। अहिले त कलाकार पनि हुनुभएको छ, फेरि उहाँलाई ताली। अब हाम्रै उसमा आइसक्नुभयो ज्ञानेन्द्र भाइ। ल अब मैले यता अगाडि नै बोलाएँ, आउँ त। अघि रोशनजीले ज्ञानेन्द्रजीको बारेमा कुरा गरिसक्नु भएको छ, एकचोटि छेउमा उभियो। ल अब ज्ञानेन्द्रजीले फिल्मको गीत पनि हेर्नु भएको छ, टिजर पनि हेर्नु भएको छैन कि पहिला देखाइयो? मोबाइलमा हेरेको छ त छैन, स्क्रिनमै हेर्ने हो। तर पहिला अब यहाँ समय किन भन्दा सबैलाई हतार भइसकेको कारणले गर्दाखेरि चाहिँ यहाँको पहिला छोटो शुभकामना, त्यसपछि अनि जो बस्नुहुन्छ बस्नुहुन्छ, हेर्नुहुन्छ, जसलाई हतार छ उहाँहरू जानुहुन्छ। त्यही भएर छोटो शुभकामना।
सर्वप्रथम त यो जो मुभी बनाउनु भएको छ उहाँ सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज म चाहिँ दाईको ठुलो फ्यान है, यहाँ हाम्रो दाजुको अनि हाम्रो welcome विक्रमजीको पनि। सबभन्दा ठुलो कुरा त अब नेपाली चलचित्रहरू बनिराखेको छ, तर हाम्रो केही कमी कमजोरीको कारणले गर्दा हामीले अझ यसलाई अगाडि बढाउन सकेका छैनौँ। हामीले आवाज उठाइरहेको छौँ, तर हाम्रो आवाज त्यति धेरै साह्रो सुनिए जस्तो छैन। अहिले चलचित्र ऐन पनि आएको छ, यसमा पनि हामी कामहरू गर्दैछौँ। अब यसलाई चाहिँ कसरी कार्यान्वयनमा ल्याउने र विशेष गरेर मेरो पहल चाहिँ विदेशी चलचित्रहरू चाहिँ नेपालमा करिब करिब कति लाग्ने एउटा कोटा सिस्टम चाहिँ बनाउनुपर्छ भन्ने मैले निरन्तर उठाउँदै आइरहेको छु। किनभने यसको पछाडिको कारण अब तपाईँहरूको त अब मलाई त्यति धेरै थाहा हुँदैन, हजुरहरू कस्तो मुभी बनाउनुहुन्छ के गर्नुहुन्छ त्यति धेरै ज्ञान छैन।